काठमाडौँको 32 पुतली स्थित शिल्पी थिएटरमा मञ्चन भइरहेको नाटक अछेता अहिले नेपाली रङ्गमञ्चमा गम्भीर सामाजिक बहस सिर्जना गर्ने नाटकका रूपमा चर्चामा रहेको छ। कलाघरको प्रस्तुति रहेको यस नाटकले कर्णालीको ग्रामीण जीवन, जातीय विभेद, अन्धविश्वास, गरिबी र राज्यको पहुँचबाट टाढा रहेका नागरिकहरूको पीडालाई अत्यन्त मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। गोविन्द सुनारद्वारा लिखित र निर्देशित अछेता केवल एउटा परिवारको कथा मात्र होइन, यो नेपालको सामाजिक संरचनामाथिको प्रश्न पनि हो। नाटकको केन्द्रमा छन् दलबहादुर कामी र उनकी श्रीमती गीता, जसको भूमिका जकेन विशी र सुस्मिता कुँवरले निभाएका छन्।
के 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 सुती बस्ती रहेछ त?
आफू हात लैजान नै त।
मुसा त किन म क्या त वहाँ पचुक नै घर गएर ल्याउँछ भन् त। नाप नाप भए पनि।
दल एक दलित मूर्तिकार हुन् जसले देवी देवताका मूर्ति बनाउँछन्। गाउँलेहरू उनले बनाएको देवतालाई मान्छन्, तर विडम्बना के छ भने मन्दिरभित्र रहेको उनले बनाएको मूर्ति छुन भने उनलाई अनुमति छैन। उनले बनाएको मूर्तिलाई सबैले पूजा गर्छन्, तर उनलाई भने अझै अछुतको व्यवहार गरिन्छ। उनले चढाउने अक्षता उनले बनाएको देवताका लागि अछुत छ। उनको हातमा खेलेर बनेको मूर्तिलाई स्पर्श गर्नबाट उनी प्रतिबन्धित छन्।
आज राति सपनामा मैले सेतो हात्ती देखाएको छु भनेपछि सम्झेस् तेरो काम पुरा भन्छ।
नाटकले समाजको यही विरोधाभासलाई अत्यन्त प्रभावकारी ढङ्गले प्रस्तुत गरेको छ। दलबहादुरको नवजात छोरा गम्भीर बिरामी पर्छ। गाउँमा अस्पताल छैन, औषधि छैन, डाक्टर छैन। उपचारका लागि सदरमुकाम पुग्न आर्थिक अवस्था कमजोर छ। श्रीमती गीताले पटक पटक अस्पताल लैजान आग्रह गर्छिन्, तर दलबहादुर आफ्नो आर्थिक कमजोरीका कारण आफ्नो आस्था र भगवानप्रतिको विश्वासमा बाँधिन्छन्। उनले समाधान मन्दिर र देवी देवतामै खोजिरहन्छन्। यसभन्दा पहिले पनि दुई पटक दलबहादुरको घरमा दुईवटा बच्चा मरिसकेका हुन्छन्, जसको कारण यही हुन्छ। उसले समाधानका लागि वडाध्यक्षसँग हारगुहार पनि गर्छ, जसको घरमा पनि दुई जिउकी श्रीमती हुन्छन्, जसको उपचारका लागि ऊ आफ्नो श्रीमतीलाई भारतको लखनऊ लग्छ। तर दलबहादुरले आफ्नो मृत्युशैयामा तडपिरहेको छोरालाई बचाउन आफ्नो श्रमको पैसा माग्दा उसले दिँदैन। नाटकले यहीँनिर कर्णालीको आवाजको रूपमा देशभर रहेको गरिबीको खाडलको यथार्थतालाई उदाङ्गो बनाइदिन्छ। यहीँबाट नाटकले कर्णालीको वास्तविकता उजागर गर्छ, जहाँ स्वास्थ्य सेवा अझै पहुँचभन्दा बाहिर छ, गरिब मानिसका लागि उपचार सपना जस्तै बनेको छ र जातीय विभेद अझै समाजको गहिरो घाउको रूपमा जीवित छ। नाटकको सबैभन्दा शक्तिशाली पक्ष भनेको यसको सामाजिक यथार्थ हो। दलित समुदायले भोगिरहेको विभेदलाई नाटकका रूपमा कुनै कृत्रिम शैलीमा होइन, दैनिक जीवनका सामान्य घटनामार्फत देखाइएको छ। उदाहरणका लागि दलबहादुरले आफ्नो बनाएको मूर्तिमा सिधै मन्दिरमा पसेर अक्षता चढाउन पाउँदैन। अक्षता भुइँमा राखेपछि तथाकथित माथिल्लो जातका वडा अध्यक्षले त्यसलाई भित्र चढाउने नाममा दलबहादुरसँग मिठो बोलेर उसको अनुपस्थितिमा फ्याँकिदिन्छ। यसले कर्णालीसँगै देशभर रहेको वर्गविभेद र देशमा नराम्रोसँग गाजिएको राजनीतिको चित्रण गरेको छ। यता मन्दिरको ढोका बाहिर बस्न बाध्य बनेका दलबहादुर जब उनी धामीको भूमिकामा हुन्छन्, त्यही समाजले उसलाई श्रद्धा गर्छ। नाटकले यही सामाजिक पाखण्डलाई पनि प्रहार गरेको छ।
ए समुद्र तरी आया, ए नौ डाँडा काटी आया, ए नौ खोला तरी आया, ए चिसो भन्न पाइन, ए पेसो भन्न पाइन।
अक्षताको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यसको भाषिक र सांस्कृतिक प्रस्तुति हो। नाटकमा कर्णालीमा बोलिने खस भाषाको प्रयोग गरिएको छ, जसले कर्णालीको परिवेशलाई जीवन्त बनाएको छ। संवाद, भाका, लोकधुन र वेशभूषाले दर्शकलाई प्रत्यक्ष कर्णालीको गाउँसम्म पुर्याउने अनुभूति दिन्छ।
मञ्च सजावट पनि अत्यन्त यथार्थपरक छ। ढुङ्गा माटोको घर, काठका संरचना र ग्रामीण वातावरणले कथालाई थप विश्वसनीय बनाएको छ। कलाकारहरूको अभिनय पनि नाटकको बलियो पक्ष बनेको छ। दलबहादुर र गीताको भूमिकामा रहेका कलाकार छकेन विशी र सुस्मिता कुँवरले पीडा, असहायता, विश्वास र आक्रोशलाई अत्यन्त स्वाभाविक ढङ्गले प्रस्तुत गरेका छन्। विशेष गरी एउटा अभिभावकले आफ्नो बिरामी बच्चालाई बचाउन नसक्ने अवस्थाको मानसिक तनाव दर्शकले गहिरो रूपमा महसुस गर्न सक्छन्।
ए बिहान उदाउने बेलुका अस्ताउने डाँडा माथिका खोला तलिका।
नाटक अछेताले केवल जातीय विभेद मात्र होइन, राज्यको असमान विकासमाथि पनि प्रश्न उठाएको छ। काठमाडौँमा सहज उपलब्ध हुने स्वास्थ्य, शिक्षा र सेवा प्रणाली कर्णालीका गाउँसम्म किन पुग्न सकेनन् भन्ने प्रश्न अछेताले सशक्त रूपमा उठाएको छ। यसले नेपालभित्रैको अर्को नेपालको अनुभूति गराउँछ। नाटक अछेताले काठमाडौँले नबुझेको र नचिनेको कर्णाली सबैलाई चिनाइदिन्छ। हाल अछेता शिल्पी थिएटरमा नियमित मञ्चन भइरहेको छ र यो मञ्चन ज्येष्ठ 25 गतेसम्म चल्नेछ। सामाजिक यथार्थ, मानवीय संवेदना र कर्णालीको आवाजलाई केन्द्रमा राखेर निर्माण गरिएको अछेताले कर्णालीलाई सबैलाई बुझाउन र चिनाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। अछेतालाई केवल नाटक मात्र नभई समाजलाई ऐना देखाउने कलात्मक हस्तक्षेपको रूपमा लेखक तथा निर्देशक गोविन्द सुनारले प्रस्तुत गरेका छन्। भाषा, समाज, संस्कार र परिवेश फरक भए पनि नाटक अछेता बुझ्न गाह्रो नहुने उनको धारणा छ। यसका लागि कमसेकम मानवीय संवेदना हुन आवश्यक रहेको उनको बुझाइ छ।